गोर्खा दरबारबाट धादिङको जीवनपुर हुँदै काठमाडौँ ल्याइएको फुलपाती हर्ष बढाइसहित हनुमान ढोका दशैंघरमा भित्र्याइएको हो। फुलपातीकै अवसरमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको ब्यान्ड बाजा, पञ्चे बाजा, नाचगानसहित दशैंघरमा फुलपाती भित्र्याइएको हो। केरा, दाडिम, धान, मानक, कर्चुर, बेसार, बेल, अशोक, जयन्तीका पत्रहरू अपराह्नमा भित्र्याई साँझ देवीको पूजा गर्ने परम्परा छ। गोर्खाको मनोकामना मन्दिरबाट मगरहरूले धादिङसम्म र त्यहाँबाट काठमाडौँबाट गएका गुरुज्यूहरूले फुलपाती ल्याउने गर्छन्। काठमाडौँबाट गएको गुरुज्यूहरूले जमलसम्म फुलपाती ल्याउने र त्यहाँबाट झाँकी र बाजागाजासहित नगरको परिक्रमा गरी बसन्तपुरको दशैंघरमा फुलपाती लगिने गरिन्छ। उखु, अदुवा, बेलपत्र, दारिम, अशोकाको पात, केजु, केतकी, द्रोण, पुष्प, जाई, हर्दी, धानको नवपत्रिका लगायत सामग्री फुलपातीको शुभ साइतको रूपमा लिने गरिन्छ। गोर्खाबाट ल्याएको फुलपाती बाटोमा कुनै पनि ठाउँमा बिसाउन नहुने धार्मिक मान्यता रहेको छ। गोर्खा मात्र होइन, नुवाकोटबाट पनि फुलपाती भित्र्याउने चलन छ। तत्कालीन राजा पृथ्वीनारायण शाहको पालादेखि यस्तो परम्परा बसेको पाइन्छ। फुलपातीका दिन भित्र्याएको फुलपाती दशैंघरमा चढाएर टीका लगाएपछि सेलाउने प्रचलन छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथ समीर ढकाल, काठमाडौँ।